यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज फेरि मैले अर्को मुकबाङ लिएर हजुरहरू सामु आउँदैछु। आजको मेरो मुकबाङ छ भात, अनि आज चाहिँ मैले पर्क र रायो सागको करी, अनि त्यसपछि फर्सीको तरकारी, अनि त्यसपछि अचार, टमाटरको र खुर्सानीको अचार, अनि साथै स्यालेडहरू, अनि रातो दाल लिएर आएको छु। पानी त मेरो सधैँ नै छ, हुनेछ। हस् त सुरु गरौँ है त साथीहरू, नमस्ते। आज चाहिँ मैले पर्क बेली लिएर आएको छु। मैले चाहिँ रायो सागको डाँठ लामो लामै राखेको छु। यो पर्कसँग चाहिँ यो एकदम रायोको साग चाहिँ एकदम मिठो हुन्छ साथीहरू। टेस्टी।
आज चाहिँ मैले हरियो फर्सी र मेथीसँग लगाएर बनाएको थिएँ, एकदमै मिठो भएको छ। साह्रै टेस्टी। पर्कसँग चाहिँ रायो साग एकदमै मिल्छ कि, एकदमै यसको चाहिँ कम्बिनेसन चाहिँ एकदम राम्रो छ। यसको चिल्लो पनि रायो सागले सबै एब्जर्ब गरिदिन्छ। मेरो घरमा चाहिँ ढोकामा खापा जाली लगाएको छैन, झिङ्गाहरू छिरेको छिरेको गर्ने, गर्मी चढ्यो त्यही कारण।
अब चाहिँ यो पपाया खानु पर्यो। पपाया चाहिँ एकदम गुलियो रहेछ। हस् त साथीहरू, आजलाई मेरो मुकबाङ यति नै। यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब साथै नजिकैको बेल आइकनमा पनि प्रेस गरिदिनु होला। यसो गर्दा हजुरहरू सामु मेरो नोटिफिकेसन चाँडै पुग्नेछ। आउने दिनहरूमा मेरो छोराको साथमा भिडियो लिएर आउने बाचा गर्दै आजलाई बिदा हुन्छु। नमस्ते, bye bye, have a nice day, bye bye.